देशलाई, जनतालाई र देशको आर्थिक उन्नति प्रगतिलाई केन्द्रमा राखिएन। कार्यकर्ता भर्ती गर्ने, कार्यकर्तालाई जागिर दिने, सत्ता प्राप्त गर्ने र देशलाई दोहन गर्ने भन्ने हिसाबले यो कुरो आयो।
गर्ने सत्ता कसरी प्राप्त हुन्छ हैन?
किनभने यसै त सानो देश छ, यो सानो देशमा सांसदहरूको सङ्ख्या धेरै छ हो, अनि सङ्घमा पनि सांसदहरूको सङ्ख्या धेरै छ हैन। अब ती मान्छेलाई नेपाली जनताले पाल्न सक्छन् त? तपाईँ अन्तर्राष्ट्रिय रूपमा अरूसँग तुलना गरेर हेर्नुहोस् र अनि हाम्रो अवस्था हेर्नुहोस्। हाम्रो नेपालका राजनीतिक दलहरू जसले यो संविधान बनाए र जस्तो खालको सङ्घीय खाका उनीहरूले कोरे र जुन सङ्ख्यामा प्रतिनिधित्व गर्ने हिसाब गरे त्यो सिधै सिधै गलत छ। यो हाम्रो देशले धान्न सक्दैन,
गलत थियो हैन? भनेपछि सोझै भनौँ, अब संघीयता खारेजयोग्य भइसक्यो, यसमा त अब कुरा लुकाएर गर्नुको आवश्यक छैन है,
एकदमै आवश्यक छ। छैन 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 छैन, संघीयता खारेज गर्नु आवश्यक छ, एकदम
आवश्यक छ। संघीयता खारेज गर्ने हो भने मात्रै पनि मुलुक समृद्धिको दिशामा अगाडि बढ्छ, अब बढ्न सक्छ, प्रबल छ हैन?
बढ्न सक्छ। त्यो सम्भावना एकदमै प्रबल हुन्छ। किन प्रबल हुन्छ भने त्यो चाहिँ एउटा, अब माफ गर्नु होला, संघीयतामा चाहिँ अब संघीयतालाई प्रयोग गरेर मुनाफामा रहनुभएका, त्यसका लाभ, सत्ता दोहन गरिरहनुभएका, लाभ लिइरहनुभएका चाहिँ महानुभावहरू, यो संघीयता नेपालको सन्दर्भमा चाहिँ काम छैन, काम छैन।
का सत्ता दोहन गरिरहनु भएका काम छैन हैन?
र त्यसले चाहिँ हाम्रो अलिकति आर्थिक व्यवहार पनि घटाउँछ र तपाईँको राजनीतिक रूपमा चाहिँ नै ठगी गर्ने कुरो चाहिँ बन्द पनि हुन्छ।
यसो भनौँ, विदेशी शक्ति केन्द्रहरूले नेपाललाई राजनीतिक रूपमा अस्थिर, आर्थिक रूपमा जर्जर बनाइरहन चाहन्छन्।
हजुर, एकदमै एकदमै
तिनै चाहनेहरूको एजेन्डा चाहिँ यो संघीयता होमा प्रकट भयो है हामी कहाँ।
सत्य कुरै त्यही हो, सत्य कुरै त्यही हो, सत्य कुरै त्यही हो।
सत्य कुरै यही होइन भनेपछि
अब त्यो 100 खरब 126 खर्ब चाहिँ खर्च गर्नेहरूले जहाँ जहाँ खर्च भयो, यहाँ अब तपाईँ सङ्ख्यामा भन्दाखेरि संघीयताको नाममा मलाई लाग्छ 30,000, 20,000देखि 30,000 मान्छेहरू धेरै धनी भए, धेरै धनी भए, अनेकौँ प्रोजेक्ट चलाए, अनेकौँ परियोजनाहरू चलाए होइन, र ती धेरै धनी भए।
धनी भाइ
त ती धनी भएकाहरूलाई म प्रश्न सोध्न चाहन्छु, के तपाईँहरूले देशलाई केन्द्रबिन्दुमा राखेर, जनतालाई केन्द्रबिन्दुमा राखेर, नेपालको प्रगति उन्नतिलाई केन्द्रबिन्दुमा राखेर तपाईँहरूले त्यसो गर्नुभएको थियो? थिएन। तपाईँहरूले त्यो गरेको भनेको कसरी आफू धनी हुने, कसरी पैसा कमाउने, तपाईँहरू त्यता लाग्नुभयो। त त्यति बेला तपाईँहरूलाई देशको मतलब चिन्ता त थिएन।
भनेपछि चित्रबहादुर केसी जो सानो पार्टी चलाउनुहुन्छ, नारायण मान बिजुक्छे सानो पार्टी छ उहाँहरूको, तर उहाँहरूको देख्ने दृष्टिकोण चाहिँ ठुलो रहेछ है।
हजुर हजुर हजुर,
उहाँहरूले कहिले संघीयतालाई स्वीकार गर्नु भएन होइन?
म त्यो कुरामा म सहमत छु। म त यो संहिता भन्ने शब्द झरेकै मितिदेखि असहमत हो।
सहमत। भनेपछि यो एमाले, काङ्ग्रेस, माओवादीका ठुला नेताहरूले पनि यो विश्लेषण गर्न सकेनछन्, चाहेन।
उनीहरूले चाहेनन्,
यो परिणाम भोगिरहेछन् त उनीहरूले होइन?
भोगिरहेछन्।
जनताले दूर दूर गर्न थालेका छन् उनीहरूलाई होइन त?
हो हो हो,
भनेपछि यो जनताले नचाहेको कुरा लाद्दाको परिणाम अहिले जनता वितृष्णित भए, यसरी भनौँ होइन?
एकदमै एकदमै एकदमै,
अब यो देश तपाईँले भन्नुभयो सुन्दर, शालीन, शान्त, विश्वकै अब स्वर्ग बन्न सक्ने देश, यो देश चाहिँ के कारण, राजनीतिक कारण यो अस्थिर बन्न पुग्यो, प्रशासनिक कारण अस्थिर बन्न पुग्यो?
हजुर।